संसदमा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको रूपमा उपस्थित छ। यहाँहरूलाई थाहा छ, हिजो पनि माओवादी पार्टी चाहे त्यो सत्तामा होस् चाहे सत्ता बाहिर होस्, राष्ट्रियता, जनतन्त्र, जनजीविकासँग सम्बन्धित रहेर जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्ने उद्देश्यसहित हामीले हिजो पनि माओवादी पार्टी जनउत्तरदायी थियो, जवाफदेही थियो र आज पनि छ, भोलि पनि रहनेछ। हामीले भोलिको लागि पनि रणनीति कार्यदिशा, समाजवाद संरक्षण पूर्ण चाहिने सुशासन सौन्दर्य सामाजिक न्यायको कार्यनीति सहित हिजो सरकारमा बस्दा पनि हामीले ती कार्यनीति अनुरूप हाम्रा कामहरू गऱ्यौँ। सरकारबाट बाहिरिँदा पनि हामीले प्रमुख प्रतिपक्षी दलको रूपमा चाहिँ दृढतापूर्वक संसदमा होस् अथवा सडकमा होस्, जनस्तरमा होस्, हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। जहाँसम्म यहाँले भन्नुभयो, पछिल्लो समय अब संसद पनि कम चलेको छ। नेपाल सरकारतर्फबाट कमरेड केपी ओलीले प्रधानमन्त्री नियुक्ति भइसकेपछि अब सरकारले संसदलाई बिजनेस पनि दिएको छैन, संसद बिजनेस पनि बनाइएको छ। र कमरेड प्रचण्ड नेतृत्वकै सरकारको पालामा 19 महिने सरकारको पालामै चाहिँ झन्डै झन्डै 11वटा विधेयक हामीले पास गऱ्यौँ, 23वटा विधेयक सदनमा छन्, समितिमा छन्। भर्खरै एउटा टिआरसी विधेयक पास भयो भने चाहिँ 22वटा विधेयक अझै पनि सदनमा छन्। सदनलाई प्रभावकारी बनाउने जिम्मा सामान्य सभामुखको हुन्छ र सरकारले संसदलाई बिजनेस दिने कुरा हुन्छ। संसद र सरकारको कमान्डर दुइटै के देखिन्छन्, यो संसदलाई कमजोर बनाउने, सरकारलाई कमजोर बनाउने, यो व्यवस्थालाई कमजोर बनाउने, व्यवस्थामा बस्ने व्यवस्थालाई कमजोर बनाउने, कुनै पनि चाहिँ ऐन सम्बन्ध ऐन कानुनका कामहरू नगर्ने, नीति निर्माणका कामहरू नगर्ने, सरकार सञ्चालनमा ध्यान नदिने। गएका 1.5 वर्ष झन्डै 2 महिना हुन लागेको छ, 2 महिनाको अन्तरालमा देख्न सक्नुहुन्छ गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी चाहिँ प्रदेश प्रमुखको नियुक्ति, होइन। अब यस्तो संस्था भ्रष्टाचारसँग जोडिएका पात्रहरूलाई कसरी बचाउने भन्ने कुरा, जेल जानुपर्ने मान्छेहरू मन्त्री बनेका छन् तिनीहरू कसरी बनाउने भनेपछि उहाँहरू आफैभित्र अल्झिएर होइन गुजुल्टिएर बस्नुभएको छ। त्यसकारण मुख्य भूमिका त संसदलाई गतिशील र जीवन्त बनाउने भूमिका सरकार र संसदको छ। दुइटैको प्रमुखमा हामी नभएको नाताले गर्दा हामीले जति बेला सदन उठ्छ, हिजो मात्र पनि संसद थियो होइन, संसदमा मैले दृढतापूर्वक कुरो उठाएको थिएँ कि त्रिभुवन विश्वविद्यालयमा होइन, जो कि अब उपकुलपति, रजिस्ट्रार र रेक्टरहरू चाहिँ हामीलाई असुरक्षा भयो, सुरक्षा चाहियो भने लिखित निवेदन दिएका छन् गृह मन्त्रालयमा, तर अहिलेसम्म सुरक्षाको प्रत्याभूति दिलाएको छैन। सरकारतर्फबाट हामी सुरक्षा दिन्छौँ, तपाईँहरू आफ्नो काम गर्नुहोस् भनिएको छैन। कहाँ? त्रिभुवन विश्वविद्यालयमा टियुमा सुरक्षा छैन भने जनताले कसरी सुरक्षित महसुस गर्ने? सरकार छ कि छैन? सरकारको जिम्मा के हुन्छ? जनताको सुरक्षाको ग्यारेन्टी हुन्छ। तर मुख्य उपकुलपति, रजिस्ट्रार, रेक्टरलाई नै हामीले चाहिँ सुरक्षा दिन सक्दैनौँ भने सरकार छ? सरकार कसको छ भन्दा सरकार बिचौलियाको छ, भूमाफियाको छ, दलालको छ, उहाँहरूलाई बचाउनको निम्ति छ, उहाँहरूको संरक्षक बनेको छ। ऊ चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ बक्यौता नतिर भन्ने प्रक्रियामा सरकार छ, तर सरकार जनतामा छैन। हामीले जति बेला चाहिँ संसद बस्छ, संसदमा हाम्रा भूमिका हामीले दृढतापूर्वक उठाएका छौँ। यहाँले सोचे जस्तो पार्टी निष्क्रिय, माओवादी निष्क्रिय हो कि भन्ने होइन। भले हामी सरकारबाट बाहिर निस्किएपछि गएका 19 महिनामा हाम्रो पार्टीका सदस्य अध्यक्षमा प्रचण्ड आफै सरकारमा गएको नाताले गर्दा पार्टीको काम पनि सरकारलाई सहयोग गर्ने, सरकार नीति कार्यक्रम निर्माण सहयोग गर्ने, कार्यान्वयनमा सहयोग गर्ने, सरकारले गरेर सकारात्मक प्रचार गर्ने, हामी सुशासन सन्दर्भ सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने सङ्कल्पमा हामीले सहयोग भूमिका निर्वाह गर्ने काम हामीले 19 महिनामा गऱ्यौँ। र सरकारबाट बाहिर निस्किएपछि थोरै पार्टीलाई पनि व्यवस्थित गरौँ, गतिशील गरौँ र बुझाइमा एकरूपता पैदा गरौँ, वर्तमान परिस्थितिप्रति बुझाइमा एकरूपता पैदा गरौँ भन्ने हिसाबले पदाधिकारी, स्थायी कमिटी र सोपानमै प्रदेश स्तर केन्द्रीय समितिका छलफलहरू चलिरहेका छन्। हामी केन्द्रीय समितिको पूर्ण बैठकले पार्टीलाई जीवन्त बनाउँछौँ, गतिशील बनाउँछौँ, हाम्रा मुद्दामा केन्द्रित गर्ने, हाम्रा मुद्दालाई लिएर जनतामा जाने, हाम्रा मुद्दा भनेको जनताका मुद्दा हुन्छन्। सुशासन, समृद्धि र सामाजिक न्याय माओवादीको मुद्दा हो, यो जनताको पनि मुद्दा हो। जनताको अपेक्षा राष्ट्रिय अवस्थासँग जोडिन्छ, समाजवादसँग पुग्ने, संविधानको रक्षा गर्ने, संविधान कार्यान्वयन प्रक्रियासँग फेरि माओवादीले क्रान्ति परिवर्तन अग्रगमनकै नेतृत्व गर्छ, अग्रगामी मुद्दासहितको नेतृत्व गर्छ। हिजो पनि माओवादीले नै भन्छ अग्रगामी मुद्दासहितको नेतृत्व गरेको थियो। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक मुद्दा माओवादीकै थियो र अहिले पनि सुशासन, समृद्धि, सामाजिक न्याय माओवादीको मुद्दा छन्। यही मुद्दामा जनतालाई के गरिन्छ, एकाग्र गराइन्छ, अगाडि बढिन्छ। यहाँले भने जस्तो माओवादी पार्टी सक्रिय हुन्छ, जीवन्त हुन्छ, गतिशील हुन्छ। निष्क्रिय जमेको पोखरी माओवादी होइन, यो गडगडाउँदो नदी हो। यो के भन्छ, सबै फोहोरहरू बगाएर लान सक्ने तागत राख्ने पार्टी नै माओवादी
अब अर्को विषय छ, जस्तो माओवादीको अहिले बागमती प्रदेश कमिटीको बैठक बसिरहेको छ। हिजो अस्ति मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहालजीले यो गठबन्धन धेरै टिक्दैन भनेर उहाँ आफैले भन्नुभयो र सँगसँगै परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको भारत भ्रमणले भारतले दिएको उच्च सम्मान चाहिँ यहाँ एमाले सरकारलाई चित्त बुझेको छैन, उहाँलाई सही भएको छैन भनेर पनि भन्नुभयो। यो भन्न खोज्नु भएको तात्पर्य के होला?
होइन। यस्तो छ, यो कङ्ग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण बिचको चाहिँ एउटा सम्मिलन हो होइन। डक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, उसको गिरफ्तारीले चाहिँ उच्च पदस्थ नेतृत्व गर्ने बालकोट र बुलाङ दुइटै तानिने अवस्था सिर्जना भएपछि बयान हुन नदिने, बयान कृत्रिम बयान लिएर अदालतमा मुद्दा दर्ता गर्ने, यो कोर्सलाई फेज आउट गर्ने र गिरिबन्धु टी स्टेट कम्पनीसँग सम्बन्धित मुद्दा लगातार नेपाली कङ्ग्रेसले 2 महिनादेखि उठाइरहेको थियो, त्यो मुद्दा नउठाउने, यी दुईवटा शर्तमा बनेको यी दुईवटा मुद्दा किनारा लाग्ने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ होइन। यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको 7 बुँदे सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ, 7 बुँदे सहमति भनिएको छ, के हो सहमति? लिखित त आएको छैन।
लेखे देख्दा त हामीले देखाएको थियौँ, शेरबहादुर देउवाजी र चाहिँ ओलीजीले सही गरेको देखियो, त्यहाँभन्दा बढी देखिएको छैन। रोस्टमबाट कृत्रिम चाहिँ अभिव्यक्ति ओलीजीले दिनुभयो, जे बोल्नुभयो चाहिँ रोस्टमबाट त्यो 7 बजे सहमति होइन। 7 बजे सहमति जे छ त्यो के छ, सङ्घीयता खारेज गरिदिने, समानुपातिक समावेश हटाइदिने, मुलुकलाई एकात्मक केन्द्रीय शासन व्यवस्था फर्काइदिने, स्थानीय तह घटाउने, होइन कसरी हुन्छ जनतामा पुगेको अधिकारलाई फेरि फर्काएर चाहिँ सामन्त जमिदार दलाल नोकरशाहीमा ल्याउने भन्ने विषयमा कङ्ग्रेस एमाले चाहिँ सहमत छन्। त्यो परिस्थिति बनाउन हामी दिँदैनौँ, बन्न पनि दिँदैनौँ, जनताले प्राप्त गरेको अधिकार खोज्न दिइँदैन। थप अधिकार प्राप्तिको निम्ति हामी सहमत छौँ। संविधान संशोधनको पनि अघि तपाईँले कुरा उठाउनु हो, संविधान संशोधन मुद्दामा हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति जसले राजनीति स्थिरता दिन्छ, विकास नेतृत्व गर्न सकिन्छ, त्यसै पुनः समानुपातिक निर्वाचन प्रणाली जसले बोझिलो खर्चिलो जो भड्किलो निर्वाचन प्रणाली छ त्यसलाई मितव्ययी बनाउँछ। त्यस कारण अगाडि बढ्ने विषयमा माओवादी पार्टी प्रतिबद्ध छ र पाएको अधिकार पनि खोज्ने विषयमा दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितले पाएको अधिकार खोज्ने विषयमा माओवादी पार्टी सहमत छैन, किनकि अधिकार सम्पन्न बनाउन माओवादी पार्टी लडेको छ, सङ्घले विद्रोह गरेको छ, हजारौँले बलिदान गरेको छ, रगत जगमा संविधान बनेको छ। त्यस कारण संविधानको रक्षा गर्ने दायित्व हाम्रो हो, संविधानको सबल कार्यान्वयन गर्ने दायित्व पनि हाम्रो हो, यसको स्वामित्व हामीले लिन्छौँ। त्यस अर्थमा चाहिँ यहाँले भन् जस्तो हामीले चाहिँ यो प्रक्रियाबाट अगाडि बढिरहेका छौँ।
भनेको काङ्ग्रेस र एमालेको तालमेल टुटिरहेको छ।
होइन, मैले कहाँ जोड्न खोजेँ, कङ्ग्रेस एमाले यो गठबन्धन हाम्रो उद्देश्य त के छ, 3.5 वर्ष हामी सरकारमा जाँदैनौँ, प्रमुख प्रतिपक्ष दलकोमा बसेर, किन सरकारमा बस्दाखेरि भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्न कठिन हुँदो रहेछ, किनकि एउटा फाइल खोलो कङ्ग्रेस, अर्को फाइल खोलो एमाले, कङ्ग्रेस र एमालेसँग नजोडिकन सरकार बन्दैन, किन अङ्कगणित त्यस्तो छ। त्यस कारण यो संसदीय जो अङ्कगणित छ, अहिले संसदको जो बनावट छ, परिवर्तनका विरोधीहरूको जो बहुमत छ, त्यस कारणले गर्दा हामी जनस्तरबाटै के गर्नु पर्यो, प्रतिवाद गर्नु पर्यो, प्रतिरोध गर्नु पर्यो, होइन। जनस्तरबाटै हामीले यो भ्रष्टाचार विरोधी अभियान चाहिँ चलाउनुपर्छ, नेतृत्व गर्नुपर्ने हुन्छ। सुशासन सम्बन्धी सामाजिक नेतृत्व सरकारमा भन्दा प्रतिपक्षमा बस्दाखेरि सहज हुन्छ भनेर अहिले बनेका ऐन कानुनहरू पास गराउन हामीले जबरजस्ती गर्ने, खबरदारी गर्ने, दबाब दिने, होइन, के के गरेका छन् उनीहरूका कुरूप अनुहार जनतासम्म लैजाने यो विषयमा बिचमा हाम्रो चाहिँ टुटो पनि जनसम्बन्धहरू यहाँलाई थाहा छ। 70मा हामी निर्वाचनमा जाँदा हाम्रो पार्टी फुटेर झन्डै 70% नेता कार्यकर्ता बाहिरको बेला हामी चुनावमा गयौँ, तैपनि हामीले 80-82 सिट ल्याएका थियौँ। 74-79मा हाम्रो असली परीक्षा भएन, 74मा हामी एमालेसँग सहकार्य गऱ्यौँ, हामीले 30-40 सिट लियौँ, 40 सिटमा उठ्दाखेरि कति जितिने हुन्छ, अहिले पनि 36 सिट हामीले लियौँ। अब 84मा पुग्दा चाहिँ हामी असली परीक्षा गर्न चाहन्छौँ। हाम्रो परीक्षा के हो त, जनताले हामीलाई कसरी सोचेको छ, जनताले हामीलाई अनुमोदन गर्छ कि गर्दैन। 165 निर्वाचन क्षेत्रमा उठ्ने, 330 प्रदेशमै उठ्ने र 6743 वडामै चाहिँ हामीले हाम्रो उद्धार उठाइसकेपछि के हुन्छ, अनि असली परीक्षा हुन्छ। पार्टी जनताले बनाउने, नेता जनताले बनाउने, जनताले माओवादी चाहन्छै चाहँदैन, कङ्ग्रेसले एमालेसँग मिलेको कुरा जनतालाई मन परिरहेको छैन, हाम्रो वर्गलाई मन परेको छैन। त्यस 84मा हामी आफै आफ्नो अग्नि परीक्षामा जान चाहन्छौँ। अहिलेदेखि त्यसको तयारी गर्छौँ, प्रतिपक्षमा बसेर तयारी गर्छौँ, सरकारमा हामी जाँदैनौँ। यो सरकार टिकोस् भन्ने चाहन्छौँ हामी, यो सरकार ढाल्ने प्रक्रियामा छैन, भले ढल्छै हो। मलाई चाहिँ यो चाहिँ अब दसैँ मान्छे मान्दैन, मलाई थाहा छैन, तर हाम्रो उद्देश्य के हुन्छ, यो सरकार टिकिरहोस्, हामी सरकारतिर फर्किँदैनौँ, जनतातिर फर्किन्छौँ।
तपाईँहरू 84मा अग्नि परीक्षा भन्नुहुन्छ, तर माओवादी फुटाइदिनलाई नै एमाले लगायतका शक्तिहरू लागिरहेका छन्।
अनि त्यो स्वभावले हरेक वस्तुको विकास र विनाश आन्तरिक पक्ष नै प्रधान हुन्छ, होइन। हाम्रो आन्तरिक एकता मजबुत हामीले बनाउने हो, विरोधीले खेलेर विरोधीले चाहेर हाम्रो पार्टी विभाजनतिर जाँदैन। हिजो एउटा विशेष सन्दर्भमा पार्टी विभाजनको जोखिम हामीले उठायौँ। यहाँलाई थाहा छ, हामीले सेना समायोजन हतियार व्यवस्थापन गर्ने क्रममा वैद्यजीहरू चाहिँ हामीले चाहिँ गुमायौँ, पार्टी फुट त्यो प्रक्रियामा भयो। पछिल्लो समय संविधान निर्माण प्रक्रियामा विशेषतः भारतको निर्देशनमा बाबुराम भट्टराईजीले ल अन्तिम समयमा आएर यो चाहिँ संविधान रोक्नु पर्यो भनेर जब भारतले भन्यो, त्यसपछि उहाँ पछि हट्नुभयो, भले सभापति नै उहाँ हुनुहुन्थ्यो। पछि हटेपछि के हो भने हामीले त्यसलाई चाहिँ दृढतापूर्वक कसैले भन्या भएर अब संविधान चाहिँ रोकिँदैन भनेर जारी गऱ्यौँ। त्यसपछि बाबुरामजीहरू फुट्नुभयो, होइन। एउटा विशिष्ट विशेष सन्दर्भमा सेना समायोजनको सन्दर्भमा मोहन वैद्यजीहरू फुट्नुभयो, संविधान निर्माण प्रक्रियामा बाबुरामजीहरू फुट्नुभयो, तर के भन्छ मुद्दासँग जोडिनु।
अहिले जनार्दन शर्मा।
अहिले हाम्रो पार्टीमा विचार नीति अनि कार्यक्रममा एकमत छ, कसैको चाहिँ मतभेद छैन, होइन। जनार्दन शर्माजीको आफ्ना आफ्ना गुनासाहरू हुन्, आफ्ना अपेक्षाहरू हुन्, असन्तुष्टिहरू हुन्, तर आठौँ महाधिवेशनले लिएको रणनीतिक कार्यदिशा समाजवाद र कार्यनीति सुशासन समृद्ध सामाजिक न्यायमा उहाँको पनि के छ, विमति छैन। त्यस कारण यो पार्टी फुट चाहिँ के हुन्छ, विचारमा अलिकति विभेद भयो, विकेन्द्रीकरण सुरु भयो, भिन्न मत भयो भने पार्टी फुटतिर जान्छ। त्यस कारण अहिले हाम्रो पार्टीमा फुट्नुपर्ने कुनै अवस्था छैन। कारण प्रचण्डकै नेतृत्वमा जनार्दन हो, प्रचण्डकै कार्यकर्ता हो, उहाँ सहयोगी हो। त्यस कारणले गर्दा उहाँ समकक्षी पनि होइन, प्रचण्ड बराबरको समकक्षी, अहिले प्रतिस्पर्धाको पनि होइन। कमसेकम उहाँले नै भन्न खोजेको प्रचण्डकै नेतृत्वमा अलिक पार्टी बलियो भयो हुन्थ्यो, राम्रो भयो हुन्थ्यो भन्न खोजेको, प्रचण्ड बाहेक उहाँले पनि भन्नुभएको छैन। त्यस कारण बाहिर आएका जे हल्लाहरू छन् ती हल्ला चाहिँ खारेज गरिसकेका छ, त्यो सत्य पनि होइन।